नमस्कार दर्शक महानुभाव, यसभन्दा अघिको अङ्कमा हामीले 4.5 अरब वर्ष अघि पृथ्वीको उत्पत्ति भयो र सिङ्गल सेल ब्याक्टेरियाबाट यतिका प्राणीहरू अस्तित्वमा आए भन्ने बारे चर्चा गर्यौँ। हामीले सो अङ्कमा पृथ्वीले आफ्नो आजको स्वरूप प्राप्त गर्नलाई भोगेका प्रलयहरूबारे बुझ्यौँ अनि डाइनोसर उत्पत्ति भएको र मासिएको कारणबारे पनि चर्चा गर्यौँ। अब आजको अङ्कमा हामी सिङ्गल सेल ब्याक्टेरियाबाट यतिका प्राणीहरू कसरी चाहिँ अस्तित्वमा आए त भन्ने बुझ्न खातिर त्यो प्रोसेसको कुरा गर्नेछौँ, जो चाहिँ माछाबाट मान्छे हुनमा काममा आएको छ। विषय रोचक भएको हुना कारणले भिडियो अन्तिमसम्म हेर्ने अनुरोध गर्दछु। विश्वमा मान्छे लगायतका अनेकौं प्राणीहरू छन्। 350,000 करोड प्रकारका बिटल्सहरू, 9,000 प्रकारका चराहरू, 28,000 प्रकारका माछाहरू र 20 लाख प्रजातिका अन्य जीवित प्राणीहरू अहिले पृथ्वीमा अनुमान गरिएका छन्। यति पनि सम्पूर्णता नहुन सक्छ, किनभने समुद्र भाग अझै 95% एक्सपोज्ड हुन बाँकी रहेको बताइन्छ। गुफाहरूबारे पनि हामीलाई उस्तो जानकारी भएको छैन। यतिका औधी प्राणीहरू सबै माइक्रोस्कोपले मात्र भ्याउन सक्ने त्यही एक कोशकीय अर्थात् सिङ्गल सेल ब्याक्टेरियाबाट अस्तित्वमा आएको हो भन्ने विज्ञानलाई सुन्दा हामीलाई अपत्यार वा त चक्कर लाग्न सक्छ। त्यो कसरी सम्भव हुन सक्छ? धेरै वर्षसम्म यो कुरा मान्छेलाई थाहा थिएन, तर अहिले हामीसित त्यसको उत्तर छ। त्यो उत्तर बताउन भन्दा अघि आउनुहोस् हामी यस चर्चाभित्र केही गहिरोमा पसौँ। त्यो दिन थियो 12 फरवरी 1809। इङ्ल्यान्डमा एउटा धनी मानी अनि ज्ञानी परिवारमा एउटा शिशुको जन्म भयो। त्यस शिशुका पिता सुप्रसिद्ध डाक्टर थिए। ती डाक्टरले आफ्नो छोरालाई पनि डाक्टर नै बनाउन चाहन्थे। शिशु हुर्किएर 8 वर्षको भएपछि इसाई मिसनरी स्कुलमा तिनलाई भर्ना गराइयो। 16 वर्षको भएपछि एडिनबर्गको मेडिकल युनिभर्सिटीमा प्रवेश गराइयो। तर त्यस बालकलाई मेडिकल सम्बन्धी शिक्षा दीक्षालाई लिएर कुनै रुचि थिएन। ती सानैदेखि प्रकृतिमा रुचि राख्दथे। 1827मा क्राइस्ट कलेजमा भर्ना भएपछि तिनले प्रकृति विज्ञानको कोर्स सुरु गरे। 1831सम्म उनले त्यहाँ अध्ययन गरे। त यिनी थिए चार्ल्स डार्विन। क्राइस्ट कलेजमा हुँदा प्रोफेसर जन स्टिभनसित चार्ल्स डार्विनको खुबै राम्रो सङ्गति थियो। स्टिभनले एचएमएस बिगल नामको जहाज प्रकृति विज्ञान शोधको निम्ति समुद्री यात्रामा निस्कन लागेको कुरो डार्विनलाई बताए। डार्विन पनि सो यात्रामा निस्कने भए। एचएमएस बिगलको यात्रा सन् 1831मा सुरु भएको थियो, जो 1836मा आएर सकियो। 5 वर्ष लामो यस यात्रा क्रममा डार्विन लगायत टिमले संसारका विभिन्न कुनाहरूमा पुगेर उद्भिद प्राणीका जीवाश्म, हड्डीहरू, पातहरू बटुले। दर्शक महानुभाव, यो यात्राको कुरा यहाँ किन उल्लेख गरियो भने डार्विनको यही यात्राद्वारा नै मानिसको प्रकृति सम्मत ज्ञानमा एउटा मोड आएको थियो। डार्विनले पेसिफिक ओसियनमा पर्ने गलापोगस आइल्यान्डमा बसेर जीवनको विविधताबारे अध्ययन गरे। त्यस क्रममा उनले एउटा अचम्मको थोक हात पारे। त्यो के हो भने संसारमा भएका प्रजातिहरू एउटै मूलका रहेछन् र समय अनि स्थानको कारणले गर्दा त्यसमा विविधता आएको हुँदो रहेछ। उनले त्यस आइल्यान्डमा फिन्च नामक चरामाथि अध्ययन गरे, जो चाहिँ एकै प्रजातिका भए पनि समय र स्थानको कारणले 14वटा प्रकारका थिए। कसैले फुलको रस चुस्दथे त कसैले किरा आदि खाँदथे। उनलाई यस कुराले निकै भित्रसम्म छोयो। उनले आफ्नो यात्राको समाप्तिपछि पनि प्रकृतिलाई लिएर विविध अध्ययनहरू गरे। उनले आफ्नै परिवार अनि सन्तानलाई पनि अध्ययनको घेरोभित्र राखेर हेरे। उनका 10 जना सन्तान थिए, जसमध्येबाट 3 जनाको मृत्यु क्रमैसितले 22 दिन, 2 वर्ष र 10 वर्षमा भएको थियो। उनले आफ्ना परिवारमा आएको अनुवांशिक फेरबदलहरूबारे पनि बुझे। सन् 1859मा उनले आफ्ना अध्ययनहरूको सङ्कलन प्रकाशित गरे। त्यस पुस्तकको नाम थियो On the Origin of Species। यसमा उनले समयको गतिसितै शारीरिक अनि व्यावहारिक क्षेत्रमा आउने परिवर्तनको प्रक्रियालाई व्याख्या गरेका थिए र यही परिवर्तनले नै इन्भाइरोमेन्टमा जीवित रहनको निम्ति सहायता पुर्याउँछ भन्ने उनको भनाइ थियो। अर्थात् चार्ल्स डार्विनको सिद्धान्तको मुख्य आधार नै नेचुरल सेलेक्सन थियो। जो जीव श्रेयस्कर छ, बाँच्नलाई योग्य, प्रजनन क्षमता रिप्रोडक्सन एबिलिटीमा अब्बल छ, उनै प्रकृतिमा बनिरहन्छ। डार्विनको सिद्धान्तले भन्दथ्यो सर्भाइभल अफ the fittest, अर्थात् जो निर्बल छ र प्रकृति अनि वातावरणसित खाप खाँदैन त्यो अस्तित्वबाट हराउँछ। डार्विनको देहान्त 19 अप्रेल 1882मा हृदयाघातको कारणले भयो। वास्तवमा विकासवाद अर्थात् इभोल्युसन थ्योरीको आधारशिला राख्ने काम 18औं शताब्दीमा फ्रान्सेली प्रकृतिविद वैज्ञानिक जिन बाप्टिस्ट लामार्कले गरेका थिए, जसलाई लामार्कवाद भनियो। जुन अङ्गको कम उपयोग हुन्छ त्यस अङ्गको लोप हुन्छ र जुन अङ्गको प्रयोग बढी हुन्छ त्यो अङ्ग विकसित हुन्छ भन्ने भनाइ लामार्कले नै अघि सारेका थिए। जिराफहरूको पनि घाँटी सुरुमा छोटो हुने गर्दथे, तर भुइँ घाँसमा कमी आएपछि रुखको घाँस खानलाई घाँटी तन्काउँदा तन्काउँदा जिराफको घाँटी लामो भएको हो पनि लामार्कले भने। लामार्कको यस भनाइलाई पुष्टि गरी हेर्न एक थरी वैज्ञानिकले मुसाको पुच्छर पिँढी दर पिँढी काटी हेरे, तर मुसा जहिले पनि लामो पुच्छरसितै जन्मियो। त्यसो हुँदा लामार्कलाई गल्ती ठहराइयो र उनको सिद्धान्त एकातिर सारियो। तर पछि सन् 1988मा आएर वैज्ञानिक जन क्यान्सले इकोली नामक ब्याक्टेरियामाथि अध्ययन गरे, जुन ब्याक्टेरियाले चाहिँ सुगर ल्याक्टोज खान सक्दैन, तर प्रयोगमा ब्याक्टेरियालाई खाना स्रोतको रूपमा सुगर ल्याक्टोज मात्र दियो। केही समयपछि इकोली ब्याक्टेरियाले सुगर ल्याक्टोज खाने क्षमता आफूमा विकास गरिसकेको थियो। त्यसो हुँदा लामार्कको सिद्धान्तबाट नियो लामार्किजममा केही कुराहरू स्वीकार गरियो। विकासवादी अघिल्ला सिद्धान्तकारहरूभन्दा अझै खुल्ला रूपमा आएका ब्रिटिस जीवविज्ञानी अल्फ्रेड रसेल वालेस अनि चार्ल्स डार्विनले प्रकृतिद्वारा चयन भन्ने विषयलाई लिएर खुल्ला रूपमा अघि आएका थिए। डार्विनले मातापिताबाट गुण सन्तानमा जान्छ त भने, तर कसरी जान्छ भन्ने कुरा उनलाई थाहा थिएन। उनी स्वयंले पनि आफ्नो सिद्धान्त पर्याप्त नभएको कुरा स्वीकार गरेका थिए। यो अनुवांशिकताबारे अध्ययन गर्ने पहिलो जीववैज्ञानिक निस्किए ग्रेगर जोहन मेन्डल। मेन्डलको जन्म सन् 1822मा जर्मन परिवारमा भएको थियो। उनले सन् 1856 देखि 1863 सम्म 7 वर्षको समय लगाएर 29,000 मटरको दानाहरूमाथि अध्ययन गरे अनि अभिभावकीय गुण अर्थात् प्यारेन्ट्सको गुणहरू सन्तानमा कसरी ट्रान्समिट हुन्छ भन्ने कुरो देखाए। यसलाई उनले भने सेग्रिगेसन। मेन्डलको खोजलाई लगभग 80 वर्षपछि मात्र केही चासो प्राप्त भयो, जसमा चाहिँ ह्युगो डिब्राइस अनि कार्ल एरिक कोरेन्सले मेन्डलको काममाथि रि-रिसर्च गरे। त्यस कामलाई पुष्टिको लागि गणितज्ञ एवं सांख्यिकी सर रोनाल्ड फिसरको पनि धेरै ठुलो योगदान रह्यो। आमा बाबुद्वारा नानीहरूमा गुण एउटा थोकद्वारा ट्रान्समिट हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाइयो र त्यो थोक थियो जीन। प्रिय दर्शक महानुभाव, जीन कहाँ हुन्छ भन्ने कुरो आउँछ। त्यसको लागि हामी मानव मात्रको कुरा गर्नेछौँ। मानव शरीरमा अरबौं कोशिका अर्थात् सेलहरू हुँदछन् अनि प्रत्येक सेलको नाभिकमा 22वटा अटोसोम अनि एउटा सेक्स क्रोमोजोम मिलाएर 23 जोडी क्रोमोजोमहरू हुँदछन्। यो क्रोमोजोम डीएनए को रेसियोसित मिलेर बनेको हुँदछ। डीएनए भनेको डिअक्सिराइबो न्युक्लिक एसिड हो। डीएनए ले आफ्नै कपीहरू बनाउन सक्दछ। डीएनए को एउटा हिस्सालाई चाहिँ जीन भनिन्छ। त्यो जीनमा हामी कसरी भएका छौँ त्यो गुण उपस्थित हुँदछ। हामीसित लगभग 20,000 जीनहरू हुँदछन् अनि प्रत्येक 1 लाख वर्षमा अतिरिक्त एउटा जीन हामीसित जोडिन आउँदछ। डीएनए को 2% मात्र कपी काममा लाग्ने हुँदछन्, अरू जङ्क अर्थात् व्यर्थ हुँदछन्। जीन रिकम्बिनेसन अनि म्युटेसनद्वारा परिवर्तन हुन्छन्। माता अनि पिताद्वारा जुन सन्तानमा पुगेर नयाँ जीन बन्दछ त्यो रिकम्बिनेसन हो। प्राणीमा कुनै पनि गुण जस्तै कपाल वा आँखाको रङ, लम्बाइ या पुड्कोपन, ब्लड ग्रुप, नाकको बनावट आदि पिँढी दर पिँढी जीनद्वारा अघि बढ्दछ। म्युटेसनद्वारा कोही कोही बेला नितान्त नयाँ प्रजातिको विकास हुन पुग्दछ र म्युटेसनद्वारा नै कहिले कहिले जटिल रोगहरू पनि उत्पन्न हुन सक्दछन्। यसरी हेर्दा कुनै पनि जीवको कर्म भोगाई व्यवहारबाट उसको जीन परिवर्तन हुन्छ र जीनको परिवर्तनद्वारा जीवको परिवर्तन हुन्छ। जुन जीवमा म्युटेसन हुँदैन त्यो कालान्तरसम्म पनि इभोल्युसन वा विकास नभई बस्न सक्दछ। जस्तै कि बाँदरबाट मान्छे भएको हो भने सबै बाँदर मान्छे किन भएनन् भन्ने प्रश्नको उत्तर हामीले यहाँ भेट्न सक्छौँ। त्यो हो जिनको रिकम्बिनेसन अनि म्युटेसन। त्यस्तै गरेर संसारमा अहिले जापानिज, चाइनिज जस्ता अत्यन्त विकसित मान्छेहरू पनि छन् भने त्यही अर्कोतिर अफ्रिकीय आदिवासीहरू पनि छन्। एकै नाक नक्सा हुँदाहुँदै पनि तिनमा यति भेद कसरी भए त भन्ने भेद हामीले जिनभित्र खोज्न र पाउन सक्छौँ। अर्थात् रिकम्बिनेसन र म्युटेसन त्यसका कारण हुँदा रहेछन्। र कुनै पनि सभ्यताले या प्राणीले आफ्नो जीवनकालमा जीवनलाई भोगेको उद्देश्यहरूले पनि आफ्नो प्रजातीय विकास वा त सङ्कटमा भूमिका निर्वाह गर्ने कुरो हामीले यहाँ पाउन सक्छौँ। हामीले यहाँसम्म के बुझ्यौँ भने संसारमा जो पनि जीवित थोक उत्पत्ति भए ती पृथ्वीको निर्माणपछि अस्तित्वमा आएको सिङ्गल सेल ब्याक्टेरियाबाट उत्पन्न भएको रहेछ। जिनको स्तरमा आफै कपी हुने शक्तिले गर्दा बहुकोशकीय अर्थात् मल्टिसेल उत्पन्न भएछ। त्यसरी हुँदै जटिल प्राणीहरू उत्पन्न भएछन्। जटिल प्राणीहरू चाहिँ समय वा परिस्थिति अनुसार अलग अलग हुँदै आएछन् अनि जो नेचुरल सेलेक्सनमा बनिए तिनैको अस्तित्व पृथ्वीमा रहेछ भन्ने कुरो हामीले चर्चा गर्यौँ। हामीले आजको यस चौथो अङ्कसम्म पृथ्वी, चराचर र मान्छेको उत्पत्ति सम्बन्धी धर्मको र विज्ञानको दृष्टिकोणले चर्चा गरिसकेका छौँ। तपाईलाई कस्तो लाग्यो? मानव उत्पत्तिका सिद्धान्त अझै सकिएका छैनन्। भावी अङ्कहरूमा चर्चालाई निरन्तरता दिने नै छौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस अङ्कबाट बिदा चाहन्छु। तपाईँको समय शुभ रहोस्। नमस्ते, धन्यवाद।